दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविबार। आज म कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 शिविर बस्तीमा आइपुगेको छु। तपाईँले योभन्दा अगाडिको भिडियोबाट पनि केही कुराहरू हेरिसक्नु भएको छ। तिनै असहाय दृष्टिविहीन एकजना व्यक्ति टेक बहादुर बिकको घरमा हामी आइपुगेका छौँ। मैले यहाँकै वडा अध्यक्ष उहाँको छिमेकीसँग उहाँको जीवनको बारेमा, उहाँलाई के कस्तो सहयोग हुँदैछ, उहाँको बारेमा तपाईँ सामु केही कुराहरू जानकारी गराउन गइराखेको छु। सम्पूर्णहरूलाई स्वागत छ।
धन्यवाद,
हजुर, सबैलाई धन्यवाद।
सन्चै हुनुहुन्छ सम्पूर्ण?
एकदमै सन्चै।
हजुर सन्चै।
तपाईँ यहाँको वडा अध्यक्ष, हजुरको शुभ नाम?
वडा अध्यक्ष। म जङ्गबहादुर बिक।
जङ्गबहादुर बिक। हजुर चाहिँ?
हजुर, मेरो नाम देवबहादुर।
देवबहादुर।
हजुर,
हजुर, हजुरलाई स्वागत छ टेकजी।
हजुर सर, हजुर धन्यवाद छ।
हजुर उहाँको को पर्नुभयो?
त्यो उतापट्टिको त हाम्रो माइलो बुवा छोरो दाई हुनुहुन्छ।
हजुरको उहाँ चाहिँ छोरा पर्नुभयो?
दाई यो चाहिँ छोरो।
यो आफ्नो आफ्नो
हजुर, हजुरको नाम?
मेघनाथ।
नेकनाथ। के छ वडा अध्यक्षजी, जुन तपाईँको ठाउँमा यस्तो यो शिविरमा उहाँहरू बसिराख्नु भएको छ, यहाँको नगरपालिकाले उहाँलाई के कस्तो सहयोग गर्दैछ, के कस्तो कुरामा तपाईँहरूले कदम चाल्नु भएको छ?
सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
खासमा गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 मा अब यो एकदमै समस्या थुप्रो शिविरहरू पनि छ गौरीगङ्गा नगरपालिकामा, जसमा वार्ड नम्बर 5 मा पनि शिविरहरू रहेका छन्।
हजुर हजुर
र खासमा जो हाम्रो टेक बहादुर बिकको कुरा गर्नुभयो, उहाँ एकदमै अपाङ्ग व्यक्ति पनि हो, दृष्टिविहीन।
हो
खासमा हामीले 2075 साल 9 महिना 29 गतेका दिन हामीले चाहिँ गौरीगङ्गा नगरपालिकाको तर्फबाट, सामाजिक शाखाको तर्फबाट, म पनि आफै सामाजिक विकास समिति संयोजक गौरीगङ्गा नगरपालिकाको भएको हुँदा हामीले चाहिँ शिविर अपाङ्गता परिचय पत्र हाम्रो वडाको सहयोगमा अपाङ्गता परिचय पत्र वितरण शिविरको कार्यक्रम पनि गरेका थियौँ। झन्डै 70 जना समग्रमा गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 मा हाम्रो वडागत तथ्याङ्क र प्रोफाइल लिँदाखेरि झन्डै तपाईँको मोबाइल एप्सबाट हामी लगेका छौँ र यसमा प्रत्येक घरमा चाहिँ ट्यागहरू पनि राखेका छौँ, घर नम्बरसहित, घरमुलीको नामसहित। र यसमा उहाँहरूको चाहिँ त्यो लिँदाखेरि समग्रमा 101 जना अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले चाहिँ
यो गौरीगङ्गा नगरपालिकामा 101 जना,
होइन, समग्रमा गौरीगङ्गामा चाहिँ बढी नै छ, तर वार्ड नम्बर 5 मा मात्र 101 जना भएको हुँदा वडामै हामीले शिविर चाहिँ ल्याएका थियौँ परिचय पत्र वितरण कार्यक्रम।
ए वार्ड नम्बर 5 मा मात्रै।
किन भन्दा कार्यविधि हामीले तयार गरिसकेपछि यो ल्याएका छौँ र यसमा 70 जना बराबर उहाँहरू आउनु भएको थियो र 59 जनाको हामीले वितरण गरेका छौँ, जसमा उहाँलाई पनि हामीले कार्ड चाहिँ प्राप्त दिनुपर्छ, उहाँको अधिकारको कुरा भएको हुँदा उहाँलाई चाहिँ हामी खोज्दै जाँदा हुन त हामीले सञ्चार मिडिया मार्फत अन्य सबै वडामा चाहिँ समग्रमा चौकीदारहरूलाई पनि घुमाएका थियौँ, प्रचार प्रसार व्यापक गरेका थियौँ, तर उहाँलाई खोज्दै जाँदा उहाँ भेटिनु भएन र उहाँलाई हामीले कार्डको व्यवस्था
उहाँको नभेट्नाको कारण चाहिँ किन? किनकि उहाँ यही ठाउँमा बस्नुभएको छ, तपाईँले देख्न सक्नुभएको छ यो शिविर, उहाँको यो घरको टहरा देख्नुभएको छ।
अब
किनकि उहाँलाई दैनिकी अवस्थामा पनि साँझ के खाउँ बिहान के खाउँ भन्नुभएको छ। उहाँले बिहानै घरदेखि बाहिर जानु भन्नु कामको सिलसिलामा होइन कि गीत गाउनको लागि बाहिर बस बसमा गएर गीत गाएर आफ्नो परिवारहरू पाल्दै हुनुहुन्छ। के छ यहाँको सरकारले, यहाँको स्थानीय निकायले उहाँको लागि हुने सहयोग के कस्तो गरिरहेको छ? म यस कुरामा चाहिँ हजुरलाई जोड्न चाहेँ।
एकदमै हामी जनप्रतिनिधि हो, जनप्रतिनिधि भइसकेपछि
हजुर, तपाईँहरूले हो, तपाईँले उहाँको लागि थुप्रै कदम चाल्न सक्नुहुन्थ्यो, किनकि सरकारले पनि उहाँलाई भत्ता दिइराखेको छ उहाँ जस्तो व्यक्तिहरूलाई। यस कुरामा उहाँले अझसम्म भन्नुभएको छ, मैले सरकारबाट हुने कुनै पनि भत्ता पाएको छैन, मैले जुन म अहिले पनि शिविरमा बसिराखेको छु, मैले यहाँबाट कसैबाट केही पनि सहयोग पाएको छैन। यस विषयमा के भन्न चाहनुहुन्छ हजुर? के कदम चाल्दै हुनुहुन्छ उहाँ जस्तो व्यक्तिहरूको लागि?
अब उहाँ अपाङ्गता भएका व्यक्तिहरूका निम्ति हामीले स्पष्ट हाम्रो नगर कार्यपालिका अथवा नगरपालिकामा कार्यविधि बनाएर उहाँहरूलाई चाहिँ परिचय पत्र वितरण कार्यक्रम हामीले गरेका छौँ, नगरपालिकाभरि अहिले गर्दै गरेका छौँ।
हजुर
र उहाँ आफ्नो कार्यव्यस्तता कारण त्यो दिन बाहिर जानुभएको थियो होला, त्यही कारणले मैले उहाँको घरमा मान्छे पनि पठाएको थिएँ, तर उहाँ भेटिनु भएन।
हजुर,
तर पनि केही छैन, हामी चाहिँ उहाँलाई चाहिँ परिचय पत्र चाहिँ हामी उपलब्ध गराउँछौँ। वडा समिति यसमा म वडा अध्यक्ष, म जिम्मेवार भएर उहाँलाई चाहिँ दिलाउँछु। र खासमा उहाँले पाउने सेवा सुविधा नेपाल सरकारबाट, गभर्मेन्टबाट पाउने सेवा सुविधा हामी दिनका निम्ति उहाँहरू जस्तो व्यक्तिहरूलाई पक्कै पनि कुनै कारणले उहाँहरू छुट्नु भएको थियो हिजोको दिनमा स्थानीय सरकार नआउनुभन्दा अगाडि, अब आगामी दिनहरूमा यो चाहिँ वितरण कार्यक्रमहरू प्रत्येक वडा वडामा पनि भइराखेका गौरीगङ्गामा र उहाँलाई पनि हामी वडा मार्फत सिफारिस गरेर उहाँलाई चाहिँ हामी त्यो परिचय पत्र वितरण के अरे दिने काम हामी समग्रमा गर्छौँ। र उहाँले जो आफ्नो सेवा सुविधाबाट वञ्चित हुनुभएको छ, पक्कै पनि उहाँले केही कुरा राखिसक्नु भएको छ यहाँको माझमा, अघि पनि थुप्रै कुरा राखिसक्नु भएको छ र यसको निम्ति हामी चाहिँ तयार छौँ।
तपाईँको सामु वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष साहबलाई के भन्न चाहनुहुन्छ? तपाईँले भन्नुभयो मेरो घरमा साँझ बिहान खानको लागि एक दाना अन्न पनि छैन, यस्तो जाडोको माहौल छ, घरमा कपडा पनि छैन, जुन तपाईँको दैनिक अवस्था एकदम गाह्रो छ, तपाईँको सामु यहाँको वडा अध्यक्ष हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुर?
अब के भन्न चाहन्छु भनेपछि प्रथम नम्बर त अब मेरो लागि भत्ताको लागि कार्ड बनाइदिनु पर्यो।
हजुर,
अनि त्यहाँबाट पछि अब कुन ठाउँमा हुन्छ अलि राम्रो ठाउँमा कहीँ बसोबास गर्ने, हामीलाई अलिकति केही व्यवस्था गरिदिनु पर्यो भन्ने मलाई त्यही छ अनुरोध, अरू केही छैन।
तपाईँले सुन्नु सक्नु भएको छ उहाँको भत्ताको कार्ड चाहिँ सरकारले जुन यो कुरा सम्पूर्णलाई भत्ता दिइराख्नु भएको छ, उहाँको अझसम्म कार्ड पनि बनेको छैन। यो वास्तवमा ढिला सुस्ती हुनाको कारण किन?
यो अलिकति नीति नियम कानुन नभएको कारणले पनि हो। वास्तवमा हामीले कार्यविधि अघि पनि मैले यहाँलाई जानकारी गराइसकेको छु।
हजुर,
अब यो ठिक छ, हाम्रो के अरे अपाङ्गता परिचय पत्र 4 प्रकारको चाहिँ नेपाल सरकारले दिने गरेको छ, हामीले दिने गरेका छौँ, जसमा चाहिँ डक्टरी चेकअप हुन्छ, त्यसपछि सबै कुराहरू उहाँहरूको त्यो इन्डिकेटर्सहरू हुन्छ।
सबै प्रक्रिया पुरा
त्यो इन्डिकेटर्सहरू पुरा पुग्यो भने अब तपाईँको रातो, पहेँलो, निलो र सेतो, यसरी 4 प्रकारका कार्डहरू हामीले वितरण गरिरहेको छ नेपाल सरकारले। र खासमा अब उहाँहरूलाई जो के अरे उहाँको अवस्था, उहाँको स्थिति हेरेर चाहिँ पक्कै पनि उहाँहरूलाई दिने कुरा छ। र अर्को कुरा उहाँको जो दयनीय अवस्थाको कुरा यहाँनिर यहाँले ल्याउनु भएको छ, उहाँकै हामीले मुखबाट चाहिँ सुन्न पाएका छौँ। एकदमै खाना लाउन घरमा छैन, एकदमै खानेकुरा छैन, एकदम परिस्थिति नाजुक छ, फेरि पनि यो बगरमा बस्नु भएको छ, नदीको छेउमा बस्नु भएको छ, उहाँ लगायत धेरै व्यक्तिहरू यहाँ बस्नु भएको छ।
जुन यो नदीको किनारमा यो शिविरमा
र पक्कै पनि सरकारले, हाम्रो सेन्ट्रल गभर्मेन्टले कमसेकम एक किसिमको नीति बनाएर यिनीहरूलाई पनि वास्तविक सुकुम्बासीहरूको छानबिन गरेर उहाँहरूलाई चाहिँ केही न केही व्यवस्था गर्ला। त्यो अधिकार चाहिँ अहिले स्थानीय निकायले नभएको हुँदा त्यो विषयमा चाहिँ अब नेपाल सरकारले नै गर्छ भन्ने हो। र तर पनि उहाँहरूको जो समस्या छ त्यसलाई अहिले उहाँहरू बसिराख्नु भएको छ र उहाँहरूले पाउने सेवा सुविधाका बारेमा हामी एकदम गम्भीर भएर सोच्नेछ। हाम्रो नगरपालिका, म सहित हाम्रो वडा समिति र समग्र नगरपालिका चाहिँ गम्भीर भएर लागिराखेको छ।
यो शिविरमा लगभग तपाईँको कति जति जनसङ्ख्याको बसोबास छ, कति घर टहराहरू छन् यो शिविरमा? तपाईँले जुन यो नदीको किनारमा देखिराख्नु भएको छ, तपाईँकै वडाको छेउनिरै छ, नजिकै छ, कति जनसङ्ख्या होला, कति घर टहराहरू होला नि यो ठाउँमा, कति घर जति छ?
झन्डै 28देखि 30 जति घरहरू चाहिँ मेरो अनुमानमा 28देखि 30वटा, 30देखि 35 घरसम्म चाहिँ समग्र यो शिविरमा, लालीगुराँस शिविरमा चाहिँ यो रहेको छ मेरो अनुमान। र उहाँहरू चाहिँ अब यहाँ बसिराख्नु भएको छ होइन, बसिराख्नु भएको छ। अब बिजुली बत्ती पनि हामीले चाहिँ उपलब्ध गराएका छौँ। त्यसपछि खानेपानीको एकदमै मुख्य समस्या थियो, अब यहाँ अटोमेटिक धारा पनि हामीले चाहिँ गाडी दिएका छौँ, उहाँहरूले स्वच्छ पानी पनि पिराख्नु भएको छ। र अरू पनि धेरै सेवा सुविधा उहाँहरूलाई वास्तवमा जो दिनपर्ने, जो उहाँहरूको आवश्यकता उहाँहरूबाट आयो भने ती कुराहरू हामी क्रमिक रूपमा, सबै कुराहरू एकैपटक नहुन सक्छ, एक क्रमिक रूपमा चाहिँ हामी यस्तो शिविरहरूमा होइन त्यो चाहिँ गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
हजुरहरूको जुन हजुरको उहाँ छोरा है, 2 क्लासमा पढ्दै हुनुहुन्छ, यो पढाइको विषयमा जुन यहाँको स्थानीय निकायको स्कुलले, जुन स्थानीयको स्तरको स्कुलले हजुरहरूलाई पढाइको निःशुल्क व्यवस्था पनि गरिदिनु भएको छैन, तपाईँको सामु वडा अध्यक्ष छन्, उहाँलाई यो पढाइ सम्बन्धीको बारेमा के भन्न चाहनुहुन्छ हजुर?
हजुर हजुर, दुई क्लासमा। अब आउँदो समयबाट अब यो वैशाखबाट अब नयाँ साल सुरु भयो भने त्यहाँदेखिबाट अब यहाँहरूले सबैले पहल गरेर अब निःशुल्क हुनु पर्यो भनेर भनेको छु मैले।
हजुर,
अब निःशुल्कै गराइदिनु पर्ने भनेको छु।
तपाईँको अहिले चाहिँ 10 क्लाससम्म होइन सर, 10 क्लाससम्म हो कि 5 क्लाससम्म त सरकारले निःशुल्क भनेको छ नि, किन यो उहाँलाई निःशुल्क नभएको, के कस्तो कारणले गर्दाखेरि हो?
+2 प्लस प्लस।
तपाईँ पनि यहीँको वडा अध्यक्ष, यो किन पहल हुन नसकेको यो कुरामा अगाडि?
अब नेपालको संविधानमा प्रश्न,
जुन तपाईँले देखिसक्नु भएको छ उहाँको दैनिकी अवस्था पनि यस्तो छ, घरमा के खाउँ के लाउँ भन्नुभएको छ, अनि उहाँले छोराछोरीलाई पढाउनु त कता हो कता होइन, खाना लाउँ त कसरी भन्नु गुजारा गरौँ भन्नुभएको छ, तर छोराछोरीहरूलाई पढाउनु पनि यति गाह्रो छ। अनि तपाईँको यहाँको स्कुलले चाहिँ उहाँलाई पढाउनुको लागि चाहिँ निःशुल्क चाहिँ किन नगरेको?
अब वास्तवमा एकदमै राम्रो प्रश्न यहाँले सोध्नु भएको छ, यहाँलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। खासमा नेपाल सरकारले नेपालको संविधानमा प्रष्ट रूपमा कक्षा 1 देखि लिएर कक्षा 12 सम्म चाहिँ निःशुल्क रूपमा शिक्षा प्रदान गर्ने भनेर भनेको छ। वास्तवमा हामीले हाम्रो नगरपालिकामा निःशुल्क रूपमा, किनभने सरकारको नीति विपरीत हामीले जानु हुँदैन। त्यसो भएको कारण नेपाल सरकारले प्रष्ट रूपमा निःशुल्क गरेको छ सरकारी स्कुलहरूमा। त्यसका निम्ति हामीले पनि प्रत्येक विद्यालयहरूमा चाहिँ निःशुल्क चाहिँ जो भनौँ न यस्ता थुप्रै जो हाम्रा अभिभावकहरू हुनुहुन्छ, हाम्रा विद्यार्थी, हाम्रो वडावासी हुनुहुन्छ, गौरीगङ्गा नगरपालिकामा सम्पूर्ण के अरे झन्डै 42वटा चाहिँ सामुदायिक विद्यालयहरू छन् होइन, अन्य प्राइभेट विद्यालयहरू पनि भएको कारणले प्रष्ट रूपमा म के व्यक्त यहाँको माझमा के व्यक्त गर्न चाहन्छु भने उहाँहरू जुन भनौँ न उहाँहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ शिक्षा पाउनुपर्छ र नेपाल सरकारले त्यो कुरा गरेको छ। हामी पनि त्यही भन्न चाहन्छौँ निःशुल्क रूपमा। र खासमा टेकबहादुरजीको कुरा गर्दाखेरि अब उहाँ अपाङ्ग होइन, त्यसमाथि छ नेपाल सरकारले धेरै कुराहरू गर्दै आएको छ होइन। प्रत्येक विद्यालयहरूमा विभिन्न कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूले पनि दिइराखेको अवस्था छ। हामीसँग नै समन्वय गरेर, गौरीगङ्गा नगरपालिकासँग नै समन्वय गरेर केही सेवा सुविधाहरू पनि दिँदै आएको छ। र हामीले पनि फोकस मेरो हकमा कुरा गर्दाखेरि गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 मा विद्यालय सेक्टरहरूमा हुन त एकदमै समस्याहरू धेरै छन्, तर पनि हामीले विद्यालयलाई पनि धेरै फोकस गरेर बजेटिङका कुराहरू गरेका छौँ। अब कमसेकम खासमा विद्यालयहरूमा समस्या छ, टिचरहरू अत्याधिक मात्रामा छन्, के अरे यो निजी स्रोतका टिचरहरूको समस्या छ। 4वटा दरबन्दी छ, 5वटा दरबन्दी छ, तर कक्षा 8 सम्म सञ्चालन भएका छन्, त्यसपछि 10 सम्म सञ्चालन भएका छन्। निजी स्रोतका टिचरहरूले चाहिँ तलब नपाइरहेको अवस्था पनि छ। तर पनि अब नेपाल सरकारले त प्रश्न गरेको छ नि त, निःशुल्क शिक्षा गरेका छन् त, त्यो कारणले त्यो निःशुल्क रूपमा उहाँहरूले पाउनुपर्छ भन्ने मेरो भनाइ। र उहाँहरूको हकमा पनि उहाँहरूले पाउनुपर्छ। जस्तै उहाँहरूले अघि कुरा गर्नुभएको थियो, जस्तो चाहिँ हामीले चाहिँ फिस तिरिरहेका छौँ, परीक्षा फिस तिरिरहेका छौँ, त्यसै गरी स्कुलहरूमा के अरे यो चाहिँ फिसहरू तिरिरहेका छौँ भन्ने कुरा छ। त्यो सरासर म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो फिस निःशुल्क गरेको छ नेपाल सरकारले, निःशुल्क रूपमा तपाईँहरूले सेवा लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँलाई थाहा छैन यो फिस चाहिँ सबै कुराहरू सरकारले निःशुल्क गरेको छ भन्ने कुरा तपाईँलाई जानकारी आएको छ कि छैन? तपाईँले थाहा पाउनु भएको छ कि छैन?
जानकारी छ, तर यहाँका जो टिचरहरू छन् पढाउनेवाला तिनले के भन्छन् भने अब हामीले कसरी खाने हो त, कसरी यो उ गर्ने हो, मैले त्यसरी उ गर्न चाहन्न, सक्दैन, अब निवेदन हाल्नुहोस् भन्छन्। अब निवेदन हाल्ने मेरो ट्यामै हुन्न, अब म यताउता दुगुरिया दुगुरी गर्नुपर्छ।
भनेपछि सरकारले 12 क्लाससम्म सबै कुरा निःशुल्क गर्दाखेरि पनि तपाईँले यहाँ स्कुलमा गएर आफ्नो परीक्षा फिस, विद्यार्थीको सम्पूर्ण कुराहरू तिरिराख्नु भएको छ।
तिरिरहेको छु, मैले त तिरिरहेको छु।
अनि यो कुरा लगेर तपाईँले यहाँको स्थानीय निकायको सरकारलाई के कुराहरू भन्नुभएको छ कि छैन?
अब स्थानीय सरकारलाई अब यति सानो कुरामा के भन्नु त भनेर भनेको छैन, अब भन्नुपर्ने अवस्था आइगयो। अब
यो सानो कुरा होइन, किनकि छोराछोरीको उज्जवल भविष्यको लागि तपाईँले जुन पढाउनु पर्ने हुन्छ, स्कुलमा शिक्षा दीक्षा दिनुपर्ने हुन्छ होइन। अब जुन वडा अध्यक्ष साहब, मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, विभिन्न ठाउँमा वडा अध्यक्षहरूले, नगर प्रमुखहरूले गरिबी असहाय निमुखालाई आफूले हुने आर्थिक सहयोग, नगरले हुने, नगरपालिकाले हुने आर्थिक सहयोग, जुन खानको लागि केही बोरा चामलहरू, लत्ता कपडाहरू दिने विभिन्न ठाउँमा दिइराखेका छन्। तपाईँको वडामा के भएको छ? यो कुराहरू पुर्याउनु भएको छ कि छैन? यो शिविरको लागि तपाईँले जाडो माहौलमा तपाईँले देखिसक्नु भएको छ, यहाँको घरमा पनि ओढ्नको लागि एउटा कम्बल पनि छैन। तपाईँको नगरपालिकाले, यहाँको नगर प्रमुखले उहाँको घरमा कम्बल अनि तपाईँको जाडो मौसमको लागि एउटा कम्बल अनि साँझ बिहान खानको लागि एक दुई बोरा चामल केही नै भए पनि जाडो मौसमको लागि त व्यवस्था गरिदिनु पर्ने थियो। यो चाहिँ कुरा किन लागू नभएको?
अब यो वास्तवमै यो चाहिँ जो यस्ता विपन्न, आर्थिक अवस्था कमजोर भएका, जो पिछडा वर्ग, पछाडि परेको समुदाय, जो चाहिँ एकदमै आर्थिक अवस्था कमजोर भएका जो व्यक्तिहरूका निम्ति हामीले गर्न सकेका त केही पनि छैनौँ होइन।
हजुर,
तर पनि हाम्रो नगरपालिकाले अब कमसेकम उहाँहरूलाई चाहिँ हामीले केही न केही सेवा सुविधा दिनुपर्छ भनेर हामी चाहिँ लागिराखेका छौँ। र खासमा योभन्दा पहिला पनि हाम्रो नगरपालिकाले यो 16 दिने महिला हिंसा विरुद्धको 16 दिने अभियानको कार्यक्रममा हामीले चाहिँ एकदमै निम्न स्तरका व्यक्तिहरूलाई हामीले चाहिँ के अरे दुईजना महिलाहरूलाई, एकल महिला, त्यसमाथि श्रीमानको चाहिँ निधन भएका महिलाहरूलाई चाहिँ हामीले चामलहरू, बोराहरू, सलहरू यसरी चाहिँ वितरण गरेका छौँ। र त्योभन्दा पहिला गत वर्ष हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू वडा गौरीगङ्गा नगरपालिकाभरि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि गरेका थियौँ। र त्यसमा चाहिँ कमसेकम झन्डै 55 जनालाई चाहिँ कम्बलहरू, टर्चहरू उहाँहरूलाई ती कुराहरू पनि उहाँहरूलाई ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले छानेर उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराएका छौँ र त्यस्ता कार्यक्रम अगाडि आगामी दिनहरूमा पनि हामी गर्न गइराखेका छौँ।
तपाईँले ज्येष्ठ नागरिकलाई दिनुभयो, सम्पूर्णलाई दिनुभयो, तर उहाँको यो शिविरमा उहाँको जस्तो व्यक्तिको लागि चाहिँ आजसम्म यस्तो कुराहरू पुग्न नसकेको कारण के?
पुग्न चाहिँ एकदमै यो उहाँले प्रष्ट भनिसक्नु भएको छ होइन, पुग्न सकेको छैन। अब आगामी दिनहरूमा हामी त्यो कसरी हुन्छ उहाँहरूसम्म उहाँहरूलाई हामी वडागत रूपमा एकदमै तथ्याङ्क पनि आइसकेको छ, कुन व्यक्ति कस्तो कन्डिसनमा छ अथवा कस्तो कमजोरी स्थिति छ, उहाँहरूको त्यो अवस्था हेरेर हामीले गर्न सक्ने, हामी गर्न चाहिँ गर्ने पक्षमा एकदमै पक्षमा छौँ भने अरू कुरा अब यो उहाँहरूमा एकदमै पुग्न सकेको छैन, यो वास्तविक हामीले पुगाउन सकेका पनि छैनौँ। र अब कमसेकम वडा प्रोफाइल तयार भइसकेपछि अब हामीले चाहिँ एकदमै हामीलाई चाहिँ जानकारी भएको छ होइन। हुन त केही हदसम्म त पहिला पनि जानकारी थिएन, अब चाहिँ एकदम क्लियर डाटा चाहिँ आइसकेको अवस्था हुनाले म के भन्न चाहन्छु भने उहाँहरू समक्ष हामी पुर्याउनका निम्ति अब आगामी दिनहरूमा अपाङ्गका निम्ति विभिन्न कार्यक्रमहरू पनि हामी चाहिँ ल्याउने जमर्कोमा छौँ। यो वर्ष पनि अपाङ्गकैहरूका निम्ति हामीले झन्डै 1 लाख रुपियाँ चाहिँ विनियोजन गरेका छौँ, छुट्याएका छौँ। उहाँहरूको चाहना अनुसार उहाँहरूलाई हामी काम के गर्नु
त्यो 1 लाख रुपियाँ उहाँ जस्तो व्यक्तिहरूलाई जुन कहिलेसम्म तपाईँ दिन सक्नुहुन्छ?
नै समग्र वडाको कुरा गर्दैछु, जस्तो 1 लाख रुपियाँ हामीले चाहिँ छुट्याएका छौँ र उहाँहरूले के सरसल्लाह गरेर के काम उहाँहरूले गर्नुहुन्छ त्यो किसिमको चाहिँ उहाँहरूलाई हामी चाहिँ त्यो तालिमको कुराहरू, चाहे उहाँ के सिपमूलक आय आर्जनको कुरा होस् होइन, त्यो उहाँहरूबाट आएको कुराहरूलाई हामी चाहिँ अनुसरण गरेर उहाँहरूलाई त्यो किसिमले चाहिँ हामी गराउने कुरामा छौँ।
कहिले त्यो समग्र वडाको लागि 1 लाख रुपियाँ छुट्याउनु भएको छ? हजुर, तपाईँले सुन्नु सक्नुभयो, तपाईँको वडा अध्यक्षले यी सबै कुराहरू व्यक्त गर्दै हुनुहुन्छ। के छ तपाईँलाई के विश्वास लाग्छ उहाँले सबै कुराहरू पुर्याउनुहुन्छ जस्तो लाग्छ?
अब विश्वास त लाग्छ, वडा अध्यक्षले उसो काम त गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। अस्ति परिवारको पनि नागरिकता बनाउनु थियो र फटाफट एकदमै निस्किएको डाइरेक्ट होइन, केही त्यति समय लागेन, राम्रै काम गर्नुभएको छ गर्न त।
हजुर,
तर यही हो कि अब मेरो लागि अहिले जाडोमा बडो समस्या भयो हेर्नुहोस्। अब जाडो महिना पनि गइगयो, अब के छ र, अब जम्मै आज 6 गते भइहाल्यो, अब थोरै त छन् अब।
लुगा पनि छैन तपाईँले भनिसक्नु भएको छ।
हजुर,
छोराको लागि के भन्न चाहनुहुन्छ? छोरा कतिमा 2 क्लासमा पढ्छु भन्नुभयो,
2 क्लासमा पढ्छ। अब यसलाई म केही नभए पनि 10-11 क्लास पढाउँला भन्ने अब मनमा छ। अब यसले के गर्छ अब बच्चाले? अब
तपाईँ उहाँको को पर्नुभयो? तपाईँ यहाँको छिमेकी
म हजुर सर, म उहाँको दाइ परेँ। उस्तो हजुर अब छिमेकी नाताले अब एउटा भन्नु पऱ्यो, अब घरेसी नाताले पनि दाजु भएको कारणले गर्दा
दाइ पर्नुभयो? हजुर
अब मेरो व्यक्तिगत तर्फबाट पनि अब के अरे मतलब हामीहरूबाट अब भाइले भनिसक्नु भयो होइन, कुनै सहयोग हाम्रो दाजुभाइहरूसँग म माग्दैन, किनभने म आफ्नो निर्वाह म आफैले स्वयं आफैले गर्दछु।
हजुर,
र बाँकी कुराहरू जो मलाई आर्थिक भौतिक कुराहरू केही कमी कमजोरी छ त्यसको आर्थिक भौतिक कुराहरू सबै कुरा तपाईँहरूले नै केही कुरा त्यस्तो माहौलहरू बनाइदिनु पर्यो भन्ने कहिलेकाहीँ आग्रह गर्छ। अब दाइभाइ भएको नाताले हामीहरूलाई पनि टिठ लाग्छ कहिलेकाहीँ, अब यस्तै कुराहरू हो, अब हामीमा पनि कुनै कमी कमजोरी भइहाल्छ, हामीहरूले पनि त्यति खासै सहयोग गर्न सक्दैनौँ। अब गाउँको आर्थिक भौतिक कुरा सबैदेखि आर्थिक भौतिकका संरचनादेखि लिएर सबै थोक अहिलेको होइन, अहिलेको अवस्थाको जुन सरकार छ, जुन सरकारसँग पनि हामीहरूले अब अवस्था हेरेर भाइको अवस्था मानौँ, अब हाम्रो अवस्था पनि त्यस्तै नाजुक भएको कारणले गर्दा अब भाइलाई पनि हामीहरूले के अरे मतलब के भन्छ भने भाइ तिमी अगाडि बढ्नै पर्छ, तिम्रो शिवकला जुन छ त्यसलाई प्रदर्शन गर्नुपर्छ भन्ने हामीहरूको मतलब के अरे भनाइ छ। सर हजुरहरू आइदिनु भयो, एकदमै बुझिदिनु भयो यो कुरालाई, तपाईँहरूले सबै कुरो छर्लङ्गै पारिदिनु भयो। हाम्रो फेरि वडाध्यक्षज्यूले पनि स्पष्ट पारेर भनिदिनु भयो, आभारी छौँ हामी। जहाँसम्म भाइको अवस्थालाई हेरेर हजुरहरूले पनि उहाँलाई कुन सुविधा मिलेपछि अनि कस्तो सुविधामा उहाँ ठिक रहन सक्नुहुन्छ, जस्तै अब नदीको किनारमा यहाँ सबै बस्ती त बसिरहेको छ तापनि तर अरूमा र उहाँ एउटा नेत्रविहीन भएको कारणले गर्दा उहाँको तौलमा अलिक फरक भएको कारणले उहाँलाई त्यस्तै किसिमको राहत कस्तो किसिमको मतलब के अरे अहिलेको सरकारले राहत दिन सक्छ?
तपाईँले उहाँलाई राहत दिनु सरकारले दिन्छ भन्ने कुरा थाहा थियो कि थिएन?
हजुर त्यति कुरा त अब अहिलेसम्म त्यति प्रष्ट भएन सर। अब सरकारले दिन्छ भन्ने हामीहरूलाई थियो, तर हामीहरूले खुदै अब कदम चाल्न पनि सकेनौँ, भाइको पनि नाजुक अवस्था भएको कारण।
कदम चाल्न नसकेको कारण किन?
हजुर हजुर
तपाईँले जुन कि सरकारले राहत दिन्छ, उहाँ त दृष्टिविहीन हुनुहुन्छ, अनि यस बिचमा तपाईँ दाजुभाइ भएर उहाँको कुराहरू सम्बन्धित निकायमा पुर्याउने काम त तपाईँको हो नि कर्तव्य।
हजुर हो सर, ठिक हो सर, हजुरले त्यो भन्नुभयो, धन्यवाद छ हजुरलाई।
तपाईँले यो कुराको भूमिका किन निर्वाह नगर्नुभयो?
तर हामीहरू पनि कहिले घरमा हुने कहिले नहुने, अब देश परदेशमा हिँडिरहने, त्यो अवस्था त्यस्तै भएको कारणले गर्दा सर पुग्न नसकेको। र अहिलेको अवस्था भन्नुपर्दा सर अब हजुरहरूलाई अब यस्तो आइदिनु भयो, हजुरहरूले बुझिदिनु भयो र यो कुरा सम्बन्धित ठाउँमा होइन तपाईँहरूले पुर्याइदिनु हुनेछ र सबै नेपाली दाजुभाइ इष्टमित्र जति भी छौँ हामी यहाँ सबैले बुझिदिनु हुनेछ र टेकबहादुरको अवस्था कस्तो छ भनेर तपाईँहरूले छर्लङ्ग पारिदिनु हुनेछ अनि हामी पनि आभारी हुनेछौँ। किनभने यसलाई अवस्था त एकदमै कमजोर भन्दा त हजुरहरूलाई अब सबैले अब बुझेअनुसार यसको अवस्था हेरेअनुसार अब घरको आर्थिक भौतिकदेखि लिएर अब यिनी बालबच्चा चार चारवटा छन्, यिनीहरूलाई कसरी पढाउने कसरी लेखाउने। प्रथम अवस्था के भन्दा अचानक अब माग्न जाने मानव अब गाना गाएर अन्य मतलब के अरे उ गरेर अब पैसा त कमाइन्छ, अचानक कहिले काहीँ अकस्मात कहिले बिमारी भइदियो अनि त्यो राहत आउने ठाउँ आफू बिमारी भएर सुत्यो भनेदेखिलाई त्यो राहत आउने त पैसा कमाएर मात्रै हुने हो, अनि माग्न गएर या गाना गाएर हुने हो, त्यो बाटो रोकियो भनेदेखिलाई यी बालबच्चाको अवस्था कस्तो होला त्यतिखेर। अनि हामीहरू कहिलेकाहीँ चिन्ता हुन्छ क्या सर, हामीहरूलाई पनि अब दाजुभाइको भएको कारणले गर्दा कहिलेकाहीँ हामी चिन्ता लिन्छौँ। अकस्मात कहीँ माग्न जाँदा कुनै गाडीमा एक्सिडेन्ट भइदियो, कुनै बाटामा चोटहरू लाग्दियो, राहत नभएको अवस्थामा पनि त्यस्तो हुन्छ। बालबच्चाहरू यति सस्तो छ, यिनीहरूलाई पनि कहिलेकाहीँ हरी बिमारी भइदियो, त्यस्तो अवस्थामा धेरै पैसा लाग्ने अवस्था आयो भनेपछि अनि कुनै मतलब के अरे बचत छैन घरमा होइन। त्यो भएको कारणले सर अब जहाँसम्म हुन्छ तपाईँहरूले बुझिदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ। र हाम्रो टेकबहादुरजीलाई जुन हाम्रो अध्यक्षज्यूले भन्नुभयो ठिकै छ, सबै थोकहरू हामीहरूले हेर्नेछौँ र उहाँहरूले जो हेर्नेछौँ भनेर उहाँले भन्नुभयो, उहाँले हेर्नु नै हुनेछ भने हामी विश्वास गर्छौँ। किनभने अहिलेसम्म हाम्रो अध्यक्षज्यूले पनि राम्रै काम गरिरहनु भएको छ, वडा अध्यक्ष हुनुहुन्छ हाम्रो होइन, हाम्रो प्रमुख व्यक्ति भनेको नै उहीँ हो, हाम्रो आधार नै उहीँ हो। यस कारणले के भन्न चाहन्छु भने म हजुरहरू सबै लगायत दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ र टेकबहादुरको लागि सर्वप्रथम कुरो दया हुने व्यक्तिले आफूबाट हुन सक्ने जे जति छ आफ्नो इच्छाअनुसार उहाँलाई के अरे मतलब सहयोग गरिदिनु हुनेछ र उहाँलाई जुन कार्डहरू, जुन राहत कार्डहरू, जुन भत्ता कार्डहरू दिइरहेको छ अहिलेको वर्तमान सरकारले, त्यो पनि उहाँले तुरुन्तै पाइदिएदेखि हुने थियो र उहाँको व्यवस्था पनि तुरुन्तै अहिले वर्तमान सरकारले गरिदिनु भए हुन्थ्यो भन्ने हामी यही चाहन्छौँ सर।
अब अन्तिममा वडा अध्यक्षजी के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने समग्र गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 को कुरा गर्दाखेरि अब एकदमै हाम्रो वडामा थुप्रै समस्याहरू छन्, धेरै समस्या अपाङ्गताका कुराहरू छन्, त्यसपछि ज्येष्ठ नागरिकका कुराहरू छन्, एकल महिलाका कुराहरू छन्, दलित जनजातिका कुरा छन्, विभिन्न समुदायका कुराहरू छन्। वास्तवमा धेरै हाम्रो यो वार्ड नम्बर 5 भनेको अलिकति विकट क्षेत्र पनि भए हुनाले अब अलिकति समस्याहरू चाहिँ धेरै समस्याहरू चाहिँ समग्रमा छन् र यी समस्याहरू सम्भवतः एकैपटक हामीले चाहिँ गर्न नसक्ने स्थिति हुनसक्छ, त्यो स्वाभाविकै हो। तर पनि अब हामीले यहाँका समस्याहरूलाई हामीले महसुस गरी मैले गर्न सक्ने कुराहरूमा मेरो एकदमै ध्यान गएको छ। किन भन्दा म यो वडामा एकदम निरन्तर रूपमा म लागिरहेको छु, जनताकै माझमा छु, जनताहरूकै बिचमा म जनप्रतिनिधिको भूमिका, यहाँको विकास निर्माणका कुराहरू, हरेक गतिविधिका कुराहरूमा एकदम स्पिडका साथ हामी अगाडि बढिरहेका पनि छौँ। र एकदमै अब खास गरी टेकबहादुरजीको कुरा लगायत अन्य यहाँ झन्डै 101 जना चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। अब खास गरी अपाङ्गताकै विषयमा यहाँ कुराहरू हुँदाखेरि उहाँहरूलाई हामीले चाहिँ परिचय पत्र वितरण गरेका छौँ। नपाएका अपाङ्गजीहरूलाई हामी परिचय पत्र वितरण थप पनि गर्नेछौँ। किन भन्दा अब अहिले पहिला जस्तो योभन्दा अगाडिको जस्तो चाहिँ धनगढी धाउनुपर्ने अथवा सदरमुकामसम्म धाउनुपर्ने स्थिति पनि केही पनि छैन। उहाँहरूलाई सहज वडाबाट हामी सिफारिस नजिकै चाहिँ चौवालामा हाम्रो नगर कार्यपालिकाको कार्यालय छ, नगरपालिकाको कार्यालय छ, उहाँसम्म गएर हामीले गर्ने सहयोग हामी एकदमै प्रतिबद्ध भएर हामी प्रतिबद्धताका साथ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। उहाँहरू सबैलाई जति पनि अपाङ्ग दाजुभाइहरू हुनुहुन्छ समग्र वडाका, उहाँहरूलाई चाहिँ हामी सहयोग गर्ने छौँ भन्ने कुरा राख्न चाहन्छु। र विकासको हकमा कुरा गर्ने हो भने गौरीगङ्गा 5 मा धेरै कामहरू भएका छन्। तटबन्धनका कामहरू पनि निरन्तर एकदम तीव्र स्पिडका साथहरू भइरहेका छन् तटबन्धनका काम। त्यसै गरी यहाँ चाहिँ एकदमै तत्कारो समस्या भनेको टेलिकम फोन नलाग्ने अवस्था पनि थियो र हाम्रो टावर पनि निर्माण भइसकेको अवस्था छ। त्यसै गरी पुल, अब यो अलिकति खोला चाहिँ ठुलो छ, यहाँ चाहिँ पुल नभएर चाहिँ एकदमै समस्या भएको अवस्था पनि छ। पुलको चाहिँ लगभग लगभग यो कुराहरू पनि अगाडि बढिरहेको छ। अनेक कामहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, यातायात लगायत धेरै समग्र सबै यी कामहरू चाहिँ हामीले चाहिँ स्पिड र निरन्तरताका साथ हामीले स्पिड बढाइरहेका छौँ भन्ने कुरा पनि म आफ्नो भनाइ यहाँ व्यक्त गर्न चाहन्छु।
यति चाहिँ मैले आफ्नो कुरा राखेँ।
तपाईँ वडा अध्यक्षको हैसियतले, वडा अध्यक्षको उसले टेकजीको लागि तपाईँबाट हुने सहयोग के के कुराहरू छन्, टेकजीकै मुखमा, टेकजीकै नजिक भएको बेलामा व्यक्त गर्दै तपाईँले उहाँको लागि गर्न सक्ने कुराहरू।
म खासमा उहाँले एकदमै कुरा अघि धेरै कुरा राखिसक्नु भएको छ। म एउटा दृष्टिविहीन भएर, एक अपाङ्ग व्यक्ति भएर मैले पाउने सेवा सुविधा चाहिँ म वञ्चित भएको छु। हुन त मैले धेरै ठाउँमा हिजोका दिनमा गाविस हुँदा, अरू अरू हुँदा धेरै ठाउँमा चाहिँ झगडा गरेँ, कलह गरेँ, तर मैले त्यो सेवा सुविधा प्राप्त गर्न सकिनँ उहाँले एक किसिमले चाहिँ भन्नुभएको छ। वास्तवमै हुन पनि हो उहाँले, किनभने आफ्नै मुखबाट भन्नुभएको छ। र हामी के भन्दछौँ भने हाम्रो तर्फबाट हामीले गर्ने, जो उहाँले परिचय पत्र पाउनु भएको छैन, परिचय पत्र दिलाउने कुरामा चाहिँ हामी एकदमै उहाँलाई चाहिँ सहयोग गर्नेछौँ र उहाँको आर्थिक अवस्था सबै कुराहरू हामीले देखिसकेका छौँ, हामीलाई थाहा छ प्रष्ट, किनभने यही वडामा उहाँ बसिराख्नु भएको छ। र जति पनि समस्याहरू छ, हुन त सबै समस्या हुन त समग्र वडामा उहाँ मात्र हुनुहुन्न, अन्य व्यक्तिहरू पनि हुनुहुन्छ र यस्ता व्यक्तिहरूलाई हामीले र उहाँको अवस्था स्थिति सबै हेरेर चाहिँ आगामी दिनहरूमा, योभन्दा अगाडिका दिनहरूमा पनि केही काम केही हदसम्म थोरै भए पनि काम त गरेका छौँ होइन। गत वर्ष पनि हामीले यो अपाङ्गहरूलाई चाहिँ बाख्रा वितरण कार्यक्रम पनि राखेका थियौँ, बजेटिङ छुट्याइदिएका थियौँ र उहाँहरूले पनि अलिकति चासो, मेरो अनुरोध भनेको उहाँहरूलाई पनि आउनु पर्यो, वडामा के छ चासो पुर्याउनु पर्यो, यो मेरो उहाँलाई चाहिँ अनुरोध हो।
उहाँले पनि सम्बन्धित निकायलाई आफ्नो कुराहरू पोख्नु पर्यो, पुर्याउनु पर्यो।
यति कुराहरू चाहिँ मैले राखेँ।
अब अन्तिममा हजुर के भन्न चाहनुहुन्छ
अब अन्तिममा त्यही हो कि अब अन्तिममा जति हाम्रा दर्शकबिनहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्न चाहेपछि सहयोग गरिदिनु हुन अरदास गर्दछु मैले, त्यही हो।
दर्शकबिनलाई? हस् त, सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद।
धन्यवाद।
पक्कै पनि दर्शकबिन तपाईँले देखिसक्नु भएको छ, म आज कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 अन्डयामा आइपुगेको छु। म आज यहाँ सुकुम्बासी बस्तीमा आएको छु। दृष्टिविहीन हाम्रो एकजना व्यक्ति हुनुहुन्छ टेकजी, तपाईँले देखिसक्नु भएको छ। यदि उहाँको लागि तपाईँबाट हुन सक्ने सहयोग जे जति छ तपाईँले सम्पूर्ण कुराहरू बाँकीको तलको एड्रेसमा चाहिँ पठाउन सक्नुहुनेछ।